हेर्दै हुनुहुन्छ वीरेन थेबे अफिसियल। सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। बाँच्नुपर्ने हुन्छ हैन, जिन्दगी चलाउनु पर्ने हुन्छ, हाम्रो मानवीय अस्तित्वलाई निरन्तरता दिनुपर्ने। किसानी जिन्दगी यति बेला घुम्न जानु भ्याइँदैन रहेछ। आउँछ चारवटा घाम लागिरहेछ भनौँ न, त्यस्तो महसुस भइरहेछ। हेलो सेवारो दर्शक, नमस्ते, स्वागत छ आज पनि मेरो नयाँ ब्लगमा। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ वीरेन थेबे अफिसियल। सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला, मेरो भित्र हृदयबाट कामना छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। आज चाहिँ म विशेष गरेर रोपाइँमा जाँदैछु, दाइको रोपाइँमा। त्यो हिजो हामीले आली लगाएको थियौँ, त्यो आज र भोलि गरेर 2 दिनको रोपाइँ गरेर सिध्याउनु पर्ने छ मैले। त्यस पछाडि पर्सिदेखि मेरोमा सुरु हुन्छ। त्यसैले म अहिले आज चाहिँ रोपाइँमा जाँदैछु। अब म हिँडी नै सकेको। यहाँ मेरो कोदालो यहाँ हिजो भतिजले लगेको थियो, त्यो म लाउँदैछु। ओ बुदुकै, कोदालो कहाँ छ मेरो? ए यहाँ रहेछ। ल अब म फाइनल्ली लागिसकेँ, उहाँहरू अघि नै गइसक्नु भएको छ। त्यसखेर पुग्नु पनि भएको छैन। यस्तै छ गाइज। अब साउन लागेको छ हिजोदेखि। आज साउन 2 गते, आज 2 गते, हिजो 1 गते। विशेष त अब साउने सङ्क्रान्ति विशेष भिडियो बनि नै सक्यो, अब अपलोड हुन्छ। तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने मलाई भरपुर आशा छ, मन पराइदिनुहुन्छ भन्ने। म चाहिँ अब यहाँ बाख्रालाई घाँस लगाइदिइवरी जानुपर्ने छ। आमा आउँदै हुनुहुन्छ माथि, हेर्दै गर्नुहोला है त। मैले बाख्रालाई घाँस पनि दिइसकेँ फाइनल्ली। अब चाहिँ म लाग्दैछु तल खेततिर। आज चाहिँ हल्का गर्मी गर्मी छ, घाम लागेको छ। हिजोदेखि अलिक मौसम खुल्ला खुल्लै हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। घाम लाग्दैछ हिजोदेखि मजाले, खुल्ला छ आकाश हैन, मौसम खुल्ला छ। गर्मी पो छ त विशेष त। अब साउनमा त, साउन र भदौ त बबालै गर्मी हो हैन। यहाँ पनि गर्मी नै हुन्छ घाम लागेको बेला। अब यो रोपाइँ पछाडि लगत्तै, लगत्तै त नभनौँ, यसपालि अलिक ढिलो हुने रहेछ, कोदो रोपिन्छ। त्यति बेला पनि गर्मी पुरै घाम लागेर गर्मी नै हुन्छ। यहाँ पहाडमा त गर्मी हुन्छ, साउन भदौमा तल धापामा त झन् खप्पिन सक्नु नै हुन्छ भनौँ न एक हिसाबले, त्यस्तो हुन्छ। अब तर पनि मान्छे, हामी मान्छे हो, बाँच्नुपर्ने हुन्छ हैन, जिन्दगी चलाउनु पर्ने हुन्छ, हाम्रो मानवीय अस्तित्वलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यसैले अब जस्तोसुकै गर्मी होस् कि जाडो होस् कि जस्तोसुकै वातावरणलाई पनि हामीले सहेर, सामना गरेर हाम्रो अस्तित्वलाई बचाउनु पर्ने हुन्छ हैन। यो सबैले हामीले गरिराखेका छौँ। अब त्यस्तै छ गाइज। अब अरू रोपाइँहरू हुन बाँकी छन् थुप्रैको। अब मेरो त झन् बाँकी नै छ, पर्सिदेखि मात्रै स्टार्ट हुन्छ। तर धेरै दिन लाग्दैन मेरो, 3-4 दिन हो बढीमा। अब अन्य ठाउँ यसो सरसहयोग पनि गर्नुपर्ने छ एक दुई ठाउँ हैन। अब एउटै समाजमा बसिसके पछाडि आफूले मात्रै सकेर बस्नु पनि मिलेन, त्यो अलिकति बिमजा हुँदो रहेछ। त्यस्तो छ। अब सबैले नसकी जे होस् सकिँदैन भनौँ न एक हिसाबले। फाइनल्ली अहिले चाहिँ म कटेरोमा आइपुगिसकेको छु। गोरु रेडी छ मल हालेर अब तल जानु आँटेको।
एक तू ही है जिसने दिल ने अपना माना। भ्यू राम्रो छ, के गर्नु तर एकछिनमा गइहाल्छ, पानीले जमिहाल्छ। ए गोरु, ओइ कलुवा, मुना मुना मुना। फाइनल्ली हामी अब लागिसक्यौँ मेलोमा, गोरु पछाडि आउँदैछ। म यहाँ तल यो दाँते त बोक्नु पर्यो होला नि त। अनि तल गोरु छेक्नु म झर्दैछु। यहाँ तल अब हेर्न सक्नुहुन्छ गाइस हाम्रो मेलो होइन। हाम्रो प्रदीप भाइले हिलो आली गरेको साह्रै धेर भिडियो भइसक्यो, अरू दायाँ बायाँ गएको पनि लगाउन हौ दाइ भन्दै थियो भाइले। के गर्नु भाइ, किसानी जिन्दगी यति बेला घुम्न जानु भ्याइँदैन रहेछ। आउँछ बिस्तारै बिस्तारै फुर्सदको समय मिलाएर। अब विशेष गरेर हाम्रो जीवनशैली नै यही छ, त्यसैले यस्तै भिडियोहरू बढी आउँछ। ऐ जहाँ लाउने कहाँ अड्क्यो भाइ, धैर्य गरौँ न है भन्न चाहे भएर। गोरु आउँदैछ माथि। घाम पो लाग्नु थाल्यो त, साउनमा त बिताउँछ कि क्या हो?
ल लौरो त ल्याइन, पानी भिज्दैछ नि अघि।
ल हिँड, हिँड। झन्डै पो सुकेछ त हौ। ए झर अल्छी पुचारदेखि होला नि त। ए ल। आजको हाम्रो रोपाइँ चाहिँ यहाँ तल हुन्छ, यहाँ माथि भोलि बिहाडे। बिहाडे त जोत्नु भएछ नि अघि बिहान? ए हिजै पो जोत्नुभयो?
आजै सबै रोप्ने, धान त्यहीँ रोप्ने, भित्तामा रोप्ने, आलु रोप्ने, एकैचोटि भइहाल्छ। त्यसलाई अलिक तल
झार।
ल हाम्रो सुरु भइसकेको छ अहिले दाँते लाउने कार्यक्रम। दाइले दाँते लाउने हुनुहुन्छ। हाम्रो मेलो चाहिँ खासै धेर छैन भने निकै देखिन्छ, एक दुईजनालाई त अलिक हम्मे नै हुन्छ। यहाँसम्म ठ्याक्कै, यहाँदेखि अब माथि चाहिँ भोलि मात्रै भन्ने कुरा छ। अथा।
ल अब यहाँबाट मेरो पनि सुरु भयो भौसे गराइ। घाम तिन चारवटा लागिरहेछ आज चाहिँ, गर्मी छ एकदम। हेर्दै गर्नु होला। फाइनल्ली गाइस, अहिले चाहिँ हाम्रो धमाधम रोपाइँ भइरहेछ। मौसम एकदम गर्मी छ, घाम लागेर पुरै फाँक बनाइरहेछ मौसमले। म चाहिँ यहाँ बौसे गर्दैछु, यता सकेर उभिरहेको छु अहिले। यता समुदाय हुनुहुन्छ। गर्मी छ पुरै। चारवटा घाम लागिरहेछ भनौँ न, त्यस्तो महसुस भइरहेछ। फाइनल्ली गाइस, अहिले चाहिँ हामीले धमाधम रोपाइँ चल्दैछ। यहाँ माथिबाट यहाँ आइपुगेको छ। बुहारीले यहाँ रोप्दैछिन्। डिङ्की डिङ अल्छी लागेर हैरान होला, त्यो भन्नु भएको छैन। के छ आमै? गर्मीले मार्यो। फाइनली अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। खाजा उपर रेडी हुँदैछ, म यता रुखमा छु। लास्ट शीतल हावा आइरहेछ। म खाजा खानु जर्दैछु। खै। खाजा खाउँ होइन अब? अलिक निन्द्रा पुगेन त।
कहाँ बस्नुहुन्छ?
पल्लोपट्टि जान्छु म।
म त खाँदिनँ हौ यो त।
त्यत्रो धेरै त नखाउँ होला, भोकै लागेको छैन आज त। आज त भोकै लागेको छैन।
खानु नि खाजा।
खानु, खानु, रुटे पो खानु। कन्थेमा?
बरेलाको तरकारी पकाएको आज। चोरो खानु। उक्लिन त्यो अङ्कल चिया पो सेली गयो।
अनि भरेको त म त। साह्रै पापमा लाउँछु यालै बा।
ल, फाइनली खाजा खाइसक्यो हामीले। अब फेरि अब कन्टिन्यू रोपाइँ।
अलिक बाक्लो रोप्न।
यहाँ त हुँदैन।
किन हुँदैन?
हुँदैन।
आलिन काम्चिनु बेलेको अङ्ने बिहान।
यो पुतुके र विजयले साह्रै हरियो झार लाउँदो रहेछन्।
धन्न बोलाइदियो।
अन्त यसमा जोगेका यो नानी
म त गोरु जोत्ने भन्दै थियो पुत्तुके।
ल फाइनली सकियो। अब आजको बौसे कार्यक्रम मेरो चाहिँ रोप्ने कार्यक्रम चाहिँ चल्दैछ। अब यो एउटा गरा छ, अब रोप्नुपर्ने। अब लागिन्छ घर, मासु भात पकाएर खाइन्छ। फाइनली गाइज अब चाहिँ म घर लागेँ, सकियो आजको रोपाइँ। अब चाहिँ घर गएर केही घरको कामहरू पनि अलिअलि गर्नुपर्ने हुन्छ होइन। आमा पनि यहीँ हुनुहुन्थ्यो आज। अब बुढी आमाहरूको पाको जिउ सेलाएपछि सेलिएपछि अलिक हुन्छ नि, त्यसैले कहिले अलिअलि गर्नुपर्ने हुन्छ। यता हेर्नु जानु पऱ्यो। ल यता पनि पुरै हिलो आली चलिरहेको रहेछ यो प्रकाश दाईकोमा। सकेको पो रहेछ त हिलो त, सक्नु आँटिछ त यार। को आली लाउने हो त्यो? सक्नु आँटिएछ त काका, सक्नु आँटिएछ त। छिप्पिएको लुडी जस्तो छ जस्तो छ। ए को आली लाउने चाहिँ? आली लाउने चाहिँ को? ल आज बाटो यता यताबाट जानु पर्यो। यहाँ माथिबाट पुरै हिलो आली चलिरहेछ। साउन लाग्यो हिजोदेखि, अब लगभग अन्तिम अन्तिम हुँदैछ भनौँ न, त्यस्तै छ गाइज। अब गलिन्छ अलिअलि आज चाहिँ विशेष घामैले गलायो कि के भन्छ चर्को घाम, अल्छी लागेर मलाई त दिउँसो त एकछिन त है लास्टै अल्छी लागेको नि, के गर्नु र, अल्छी लागेर हुँदैन जिन्दगीमा। यताको बाटो घर हिँडेँ म। अब यहाँ त झन् छुक्कै छैन दुःखद घटनाले गर्दा। ए रोपी पनि सकेको रहेछ त यहाँ त। भानाजी अहिले तासेको? हेलो गलियो दाजु हो र? म धान रोपेर भोलि। Thank you. खै विजय डन चाहिँ? विजय चाहिँ खै? होइन नि, यहाँ उता कञ्चनहरूकोमा।
यहाँ पनि धमाधम टेरेसमा चलिरहेको छ। ओइ डन, ओइ। ल अब सबैतिर यहाँ त हरियै भइसकेको छ है, पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ अस्ति असार 8, 9, 9, 10 गतेतिर रोपेको, 11 गते रोपेको छ जस्तो लाग्छ सायद। फाइनली म घरमा आइपुगिसकेँ। यता छ घर। अब यो आँगनलाई हल्का क्लिन हान्नुपर्छ, त्यस पछाडि काम छैन, भात पकाउनु पर्दैन। अब हेर्दै गर्नुहोला मेरो भिडियो, च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया। अन्य भिडियोहरू थुप्रै छन् मेरो च्यानलमा, हेरिदिनु होला है त। भन्दै आजलाई भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। अब विशेष गरेर आज चाहिँ घामले थकाइ लगायो, अब एकछिन रेस्ट पनि गर्नुपर्छ। हस् त, तपाईँहरूको बाँकी पल सुखद रहोस् है त। सेवारो।